इन्डियाको एउटा रणनीति अन्तर्गत
त्यहाँ हिरण्यलाल श्रेष्ठज्यूहरू हामी धेरै थियौँ। इन्डियाको राष्ट्रपति कार्यालयमा ठोक्छ, आफै खारेज भयो। सर्वोच्च अदालतबाट आदेश जारी भइसकेको छ। त्यो पत्राचार गरिएपछि उनीहरूले माधव नेपाल यो जो अशोक राईज्यूहरू लगायतले
तपाईँ मसँग झगडा गर्ने कि स्वीकार्ने?
प्रश्नमा तपाईँलाई पक्कै त्रास सिर्जना भयो होला होइन, कार्यान्वयन नगर्नु नगराउनु भन्ने भएको छ।
सत्य बोल्दा तपाईँलाई सत्य भन्दाखेरि सहने तागत भएन, बरु सुधार्नतर्फ तपाईँको त्यो बुद्धिमत्तापूर्ण प्रयास हुनुपर्थ्यो होला नि, नराखिकन एकलौटी बनायो नि नक्सा, होइन?
होइन, शान्ति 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 है, शान्ति। त्यो के भने सम्झिनुहुन्छ नि, मैले यति भन्दा बुझ्नुहुन्छ नि त प्रश्न। उचित आधार कारणसहित संसद सचिवालयलाई लेखेर पठाएपछि सभामुखमा आएपछि त्यो संसदमा प्रस्तुत भएर सांसद पद अन्त्य हुन्छ। सद्दाम हुसेनले आफ्नै छोरी ज्वाइँले पनि ड्याङ ड्याङ तपाईँको चाहिँ गोली हानेर मारिदिने सम्मको निर्णय आफै गरेका थिए नि। छोरी ज्वाइँ भनेको चाहिँ छोरीको श्रीमान। त्यस्तो शासक चाहिन्छ कि यो देशमा? कहाँ नयाँहरू पनि सब झन् धेरै विदेशीका एजेन्ट, विदेशीको एजेन्ट भन्ने बित्तिकै गोली हान्नुपर्छ भन्ने मान्छे, त्यस्तो मुटु दह्रो भएको शासक नआइकन यो देश बन्दैन।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद सुमत सर।
नेपाल एक हिसाबले भन्ने हो भनेदेखि इन्डियाको चौतर्फी घेराबन्दीमा छ। सीमा अतिक्रमणदेखि लिएर शिक्षा, स्वास्थ्य, राजनीति सम्पूर्णमा इन्डियाको नेतृत्व कायम छ। यसको लगातार निरन्तरताले नेपालको विघटन निश्चित छ, अर्थात् इन्डियामा विलयको यात्राको सङ्केत हो। जसरी सिक्किमको दृष्टान्त हामी स्मरण गर्छौँ भनेर यी परिघटनाहरूलाई चिन्ता गर्ने गरिन्थ्यो। सभापति स्वयंले पनि स्वीकार्नु भएको छ, अम्बरबहादुर थापाले होइन हामीसँगको अन्तर्वार्तामा पनि भन्नुभयो। यसले के देखाउँछ, यो रोक्न सक्छ या सक्दैन?
यो पहिलो कुरा चाहिँ यो इन्डियाको घेराबन्दी भन्दा पनि आमन्त्रित घेराबन्दी हो, हस्तक्षेप आमन्त्रित हस्तक्षेप हो। उनीहरूले गरेको भन्दा यताका हाम्राले गराएका हुन्, गराइएको हो एउटा। अर्को कुरा के छ भने यो विस्तारवाद भन्ने कुरो, साम्राज्यवाद भन्ने कुरो स्वास्थ्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, धर्मको क्षेत्रबाट र अरू विकास निर्माणका परियोजनाहरूबाट त छँदै नै छ, यी विविध पहलुहरूबाट प्रवेश गर्छ। वैदेशिक हस्तक्षेप निम्त्याउन र नेपाल भन्ने देशलाई अन्त्य गर्न सबै घटकहरू लागि परेका छन्। संसारको जुनसुकै देशमा पनि अर्को देशको कूटनीतिक नियोग को अनुरोधमा हामी कहाँ पञ्चायतकालमा यसरी कूटनीतिक नियोगमा रहेका उनीहरूका सन्तानलाई र त्यहाँबाट यहाँ विविध प्रकारका अनुमतिहरू लिएर कोही बिजनेस गर्नका लागि भिजा नै प्राप्त गरेर नेपालमा जस्तो वैदेशिक लगानी गर्नेहरूलाई नेपालमा नियमित रूपमा परिवारै आएर बस्न दिने व्यवस्था छ। हाम्रो कानुनमा अहिले पनि व्यवस्था वैदेशिक लगानीका लागि खुला गरिएका क्षेत्रहरूमा सरकारले अपेक्षा गरे अनुसारको प्रशस्त लगानी गर्ने मान्छेहरूले नेपालमा आएर परिवारैसहित बस्न पाउने, यसमा चाहिँ आवश्यक पर्ने जनशक्तिहरू चाहिँ नेपालमा ल्याउनलाई चाहिँ अनुमति दिने र तिनले नेपालमा यसका लागि एउटा मात्र विद्यालय स्थापना गर्नलाई सरकारले शर्त तोकेर दिन सक्नेछ भन्ने व्यवस्था थियो पञ्चायतकालमा पनि। अहिले प्रस्ताव गरिएको शिक्षा विधेयक जुन छ यसले अब खुलेआम रूपमा खास गरिकन इन्डियनहरूका लागि यहाँ हस्तक्षेपकारी ढङ्गले उनीहरूले नेपाल विरोधी विद्यार्थीहरू र विद्यार्थीको मानसिकता तयार गर्नका लागि विद्यालय खोल्न पाउने व्यवस्था अहिलेको सरकार भनेको अहिलेको शिक्षा मन्त्री पनि हो नि। हुन त यो अघिल्लो सरकार भनेको अविच्छिन्न निरन्तर उत्तराधिकारवाला संस्था हो। त्यो संस्थामा अहिलेको सरकारमा नयाँ दलहरू पनि जो जो गएका छन् यिनीहरूले पनि पहिलाकैको निरन्तरता दिएर पहिलाकै सरकारले प्रस्तुत गरेको विधेयकलाई निरन्तरता दिँदै दिँदै तपाईँको चाहिँ नेपालमा इन्डियनहरूले जति पनि विद्यालय खोल्न पाउने, अरू मुलुककाले पनि खोल्न पाउने र तिनीहरूलाई नेपालको चाहिँ राष्ट्रिय जनावर के हो भन्दा चाहिँ बाघ भनेर सिकाइने, तपाईँको चाहिँ राष्ट्रगान गाउने ठाउँमा चाहिँ इन्डियन राष्ट्रगान गाउन लगाउने, यो खुलेआम गर्न दिनका लागि अहिलेको सरकार निरन्तर रूपमा लागिरहेको छ। र यो शिक्षा विधेयक
होइन, अहिलेको सरकारले रोक्न सकेन। सुरुवात त पुराना सरकारले, पञ्चायतकालदेखिका सरकारले गरे हाम्रो,
होइन, अहिलेको सरकारले पनि एकजना एउटा मात्रै विद्यालय खोल्न पाउने भने एउटा मात्रै विद्यालय दिनुपर्छ। फेरि हेर्नुहोस् है,
तर भन्दा भन्दै 86वटाको सङ्ख्यामा त अघिल्ला सत्ताहरूले खोल्न दिएछन् नि फेरि,
कानुनमा त थिएन नि, खोल्न दिए नि, तर कानुनमा एउटा मात्रै गर्नु भनेर भनेको थियो। अब कसले गर्यो त यो? तिनलाई कारवाही गर्नु पर्यो एक नम्बर। तर कानुनले नै खुला गरिदिएको त थिएन नि। अहिलेकाले त त्योभन्दा अगाडि बढेर के गर्ने भए, त्यो एउटा मात्रै भन्नेलाई झिकेर विधेयक प्रस्तुत गरे। एउटा मात्रै भन्ने झिकिदिइसकेपछि त अब जति पनि खोल्न पाउने भयो, अलि कम शुल्कमा पढाइदिने होला, शुल्कै नलिकन पढाइदिने होला। अनि आफ्नो देश उनीहरूको जुन हो त्यसको भक्तिगान गाउने नेपालमा तयार गर्ने होला, नेपाल विरोधी एजेन्टहरू तयार गर्ने होला। तपाईँ हामीले राम्रोसँग थाहा छ नि कि यस्ता विद्यालयहरूमा अहिले पनि जो एउटा मात्रै खोल्न पाउने भन्ने थियो, त्यहाँ 86वटासम्म खोलेर नेताका छोराछोरी पढाउने, पत्रकारका छोराछोरी पढाउने, ब्युरोक्राट्सका छोराछोरीहरू पढाउने, अनि उनीहरूले हाम्रो देशलाई हेप्दा पनि हस्तक्षेप गर्दा पनि चुप लागेर बस्ने, त्यस्तो झुन्ड तयार गर्ने
या यस्तो कानुन बनाएर उनीहरूको पक्षमा सुविधा दिने।
पक्षमा सबै नयाँ पुराना सबै दल, यिनीहरू त इन्डियाको अरू मुलुकहरूको चाहिँ एजेन्ट हुन्, विभिन्न देशको भन्ने कुरो त झन् प्रमाणित भएन। योभन्दा अगाडि एउटा मात्रै खोल्न दिने भनेकोमा त्यो एउटा मात्रै भन्नेलाई सर्लक्क हटाएर अब जति पनि खोल्न दिने खुला गरे।
अब सर यो ऐनमा भएको कुरा विदेशी भनाइको मतलब चाहिँ त्यो कानुनले दिएको सुविधा उपभोग गर्ने क्षमता या आकर्षणमा इन्डिया नै छ मात्रै भएको हुनाले इन्डिया नै प्रष्ट हो। त्यहाँ के भनिएको छ भनेदेखि विदेशीहरूले, यहाँ नेपालमा बस्ने विदेशीहरूले आफूले चाहेको आफ्नो देशको पाठ्यक्रममा आधारित विद्यालयहरू सञ्चालन गर्न पाउने भनेर सुविधा दियो। अर्को भनेको उनीहरूको त्यो पाठ्यक्रम पाठ्य सामग्रीका सम्बन्धमा नेपालको कानुन विधि व्यवस्था संविधानले पनि नियमन गर्न नपाउने उनीहरूलाई कूटनैतिक सुविधा अन्तर्गत उन्मुक्ति दिने, त्यस सम्बन्धी कार्य स्थापनाका लागि चाहिँ इन्डियन दूतावासले सिफारिस गर्नुपर्ने भन्ने जुन एउटा शर्त लगाइयो।
सही हो।
एक हिसाबले हामी भन्छौँ यहाँ ठुलो सङ्ख्यामा इन्डियनहरूले नेपाली नागरिकता लिए भनिरहेका छौँ, ती पनि पढ्ने त्यही स्कुलमा हो जुन अहिले 86वटा खुलेका छन् र अब हजारौँको सङ्ख्यामा खुल्ने प्रक्रियामा छन्। तिनीहरूले पढ्ने स्कुल पनि त्यही हो र आप्रवासीका रूपमा या विभिन्न कामकाजका लागि नेपाल आएका छन् इन्डियनहरू, उनीहरूका सन्तानले पनि पढ्ने त्यही। र जो राष्ट्रघात गरेर इन्डियालाई रिझाउन सकिरहेका छन् उच्च पदस्थ अधिकारीहरू, उनीहरूका सन्तानहरू पनि पढ्ने त्यही, घुस खानेहरूले पनि त्यहीँ पढाउने भए। अब त्यहाँको उत्पादन त उच्च कुल घरानिया समाजको प्रतिनिधित्व गर्दै त्यहाँ प्रवेश गरेका छन् बालबालिकाहरू विद्यार्थीको रूपमा, अनि भोलि तिनीहरूले देशको नेतृत्व गर्ने, कोही प्रधानमन्त्री हुने, प्रधान न्यायाधीश हुने, प्रहरी प्रमुख हुने, सेनापति हुने या यावत राज्य संयन्त्रमा यो जुन एउटा परिदृश्य देखिएको छ। अब एक हिसाबले के पनि भनिएको छ भनेदेखि हिजोका दिनमा हामीले नेपाल राष्ट्र बैङ्कको नेतृत्व चिरञ्जीवी नेपाललाई दिएका थियौँ, कस्ता मान्छे रहेछन् भन्ने कुरा त इन्डियाको अहितमा गर्नु भनेको नेपालको दशाका दिनहरू सुरु भए। नेपाली नोटमा नेपालले आफ्नो नक्सा इन्डियालाई नसोधी उसको अनुमति नलिई किन राखेको भनेर अभिव्यक्ति दिए। ती पात्र भनेको हिजो राष्ट्र बैङ्कका गभर्नर, आज देशकै सर्वोच्च निकाय राष्ट्रपति कार्यालयका या राष्ट्रपतिका सल्लाहकार। यसलाई अलिकति विवेचना गरिदिनुहोस् त।
अघि यहाँले प्रश्नमा जे भन्नुभयो त्यो उत्तरित प्रश्न हो, सही हो। एक नम्बर गन्तव्य त नेपाल विरोधी चाहिँ मान्छेहरूको झुन्ड नेपालमै तयार गर्ने, नेपाललाई तपाईँको कपला कपलो खाने, त्यो सोच अबको युगमा चाहिँ सम्भव छैन, हुँदैन, हामी हुन दिने छैनौँ। त्यो त
चिरञ्जीवी नेपालले किन बोले त? तपाईँहरूको खै त शक्ति देखिएन।
होइन, एजेन्टहरूले बोलिहाल्छन् नि, एजेन्टहरूले बोलिहाल्छन् नि, बोलेर हुन्छ र?
उनले राजीनामा दिए पुग्यो, सजाय त्यति हो।
अनि अब उताको तलब खाएपछि यता त्यो त गर्नै पर्यो नि, परेन तलब।
होइन, सरिता गिरीले नेपाल विरुद्ध अभिव्यक्ति दिएकै कारणले गर्दा कारबाहीमा परेर उनको सांसदको पदै खोसिएको थियो। हामीसँग प्रमाण छ नि, इतिहास छ नि। चिरञ्जीवी नेपाल राष्ट्रपतिका सल्लाहकारले देश विरुद्ध अभिव्यक्ति दिँदै एउटा विदेशीको गुलामी गान गाएको दृश्य देखिँदा उनले राजीनामा दिनु नै सम्पूर्ण कारबाही हो या थप कारबाहीका प्रक्रिया छन्
यसरी त हामी देशघाती, राष्ट्रघाती, भ्रष्टाचार गर्नेहरू, नीतिगत भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भनिरहेछौँ। केही पनि होइन,
या अन्य नियुक्तिका लागि उनलाई अयोग्य ठहर गर्ने या त्यस्तो केही छ विद्यमान?
व्यवस्था त्यस्तो अभिव्यक्ति दिएकोमा केही पनि छैन। यिनीहरूले बनाएकै कानुन यस्तै छन्, त्यसैले यो व्यवस्थै अन्त्य गर्नुपर्छ। यो व्यवस्था अन्त्य नगरुन्जेल त उहाँहरू नै योग्य हो। ढाँटढुँड गर्न नसक्ने, ढुङ्गामुढा इत्यादि गर्न नसक्ने, एकदम सच्चरित्रवान मान्छे, अभक्ष्य नखाने मान्छे चुनावमा उठ्यो भने यसले चाहिँ हार्छ होला भनेर 87% मान्छेले पहिले भन्छन्। त्यो लेख्न मात्रै बाँकी हो। तर जो विदेशीको चाहिँ गुलाम हो, दास हो, एजेन्ट हो, यिनीहरूलाई नै टिकट दिनुपर्छ भन्ने पार्टीहरूको सिद्धान्त छ। यिनीहरूलाई नै नियुक्ति गर्नुपर्छ भन्ने पार्टीहरूको सिद्धान्त छ।
सर त्यसो भएदेखि नेपाल सरकार अहिले इन्डियाद्वारा अतिक्रमित कालापानी लिपुलेख लिम्पियाधुरा प्राप्तिका लागि प्रयासरत छ भनेर हामीलाई विश्वास दिइरहेको देखिन्छ। अर्कोतर्फ भनेको यही राजनीतिको आडमा अवैध रूपमा खुलेको इन्डियन विद्यालयले कालापानी लिपुलेख लिम्पियाधुरा इन्डियाको हो भनेर पढाइरहेको छ र त्यसका लागि बाटो छोडिएको छ, आँखा चिम्लिएको छ। यो दुई चरित्र
एकातिर नोटमा हाम्रै हो भनेर छाप्ने, अर्कोतिर इन्डियाको हो भनेर पढाउने विद्यालयलाई अनुमति दिने, होइन? अनि यसको के अर्थ छ? नोटमा छाप्ने विषयमा फेरि अरू धेरै कुराहरू छन्। फेरि त्यसमा मेरो देशको सरकार, मेरो देशको नेता गलतै भए पनि म उनीहरूलाई पहिला रक्षा गर्छु, विदेशीको रक्षा गर्नुभन्दा पहिला। तर मेरो देशका नेताले पनि सूची नक्सा प्रकाशित गर्दा गल्ती त गरेका छन् नि। तपाईँको र मेरो घरको सिमाना जोडिएको छ भने मैले तपाईँको सिमाना मिचेँ भने तपाईँले अमिन ल्याएर नाप्नुहुन्छ हो। अदालतमा मुद्दा चलिरहेको छ भने अदालतले आदेश दिन्छ, नदिने हो भने तपाईँ र म मिलेर संयुक्त रूपमा ल्याउनु त नापी कार्यालयबाट एउटा अमिन भनेर दुवैले संयुक्त रूपमा सहमतिमा ल्याउन पनि सक्छौँ अमिन सिमाना।
दुइटैको सहमति भएन।
अब दुइटैको भएन भने तपाईँले एक्लै निवेदन दिएर पनि ल्याउन सक्नुहुन्छ, अथवा तपाईँले प्राइभेट लयर, तपाईँको प्राइभेट अमिन पनि ल्याएर सर्टिफाइड पहिलाको जो हुन्छ उसलाई ल्याएर पनि गर्न सक्नुहुन्छ।
त्यसो यो अहिलेको नक्सा कसरी बनाउनु पर्थ्यो?
यस्तै हो, त्यसैमा आउँदैछ। यस्तै तपाईँको र मेरो सिमानामा विवाद हुँदा यस्तो हुन्छ भने देश देश बिचमा सिमानाको विवाद हुँदाखेरि चाहिँ त्यो अन्तर्राष्ट्रिय सिमाना पनि
विवाद होइन। अनि उसले पनि त फेरि त्यो मान्यतालाई लत्याउँदै इन्डियाले पनि त सदियाहरूलाई जानकारी नगराइकन नराखिकन एकलौटी बनायो नि त्यो नक्सा, होइन?
शान्ति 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 है शान्ति। त्यो के भने विवाद भएको छ भने दुवै देशको विवाद तपाईँको चाहिँ कानुनी ढङ्गले अगाडि बढेको छ भने समाधानका लागि दुवैको सहमतिमा त्यो अन्तर्राष्ट्रिय अमिन बोलाउन सकिन्छ। अब अन्तर्राष्ट्रिय अमिन चाहिँ दुवैको विवादमा भएन। अन्तर्राष्ट्रिय अमिन भनेको को हो भने इन्टरनेसनल बोर्डर रिसर्च युनिट भन्ने छ, इब्रु। त्यो इब्रुमा निवेदन दिने दुवै देशले निवेदन दिन मानेनन् संयुक्त रूपमा भने एउटा देशले मात्रै दिन सक्छ। त्यो एउटा देशले मात्रै दिएपछि त्यसको प्रतिनिधिहरू आएर कहाँसम्म हो त चुच्चे नक्सा वा सिमाना कहाँ हो भन्ने कुरो उसले कन्फर्म गर्छ र उसको रोहबरमा हामीले त्यो नक्सा प्रकाशित गर्न सक्थ्यौँ। हेर्नुहोस् है, एउटा अहिले
त्यो राष्ट्रसङ्घकै एउटा इकाइ हो इब्रु।
हो संयुक्त राष्ट्रसङ्घीय एउटा इकाइ हो जहाँ तपाईँको इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको स्टडी सेन्टर हो त्यो, जसले संसारका धेरै देशबिचका सिमानाका विवादहरूलाई तपाईँको टुङ्ग्याएको छ। इब्रु समक्ष यो इन्टरनेसनल चाहिँ तपाईँको बोर्डर रिसर्च युनिट मार्फत चाहिँ हाम्रो सिमाना चाहिँ निश्चित गरियोस् भनेर नेपालको तर्फबाट चाहिँ पत्राचार गरिएको थियो इमेल मार्फत। त्यसमा ल अब यो गर्दाखेरि त्यहाँ हिरण्यलाल श्रेष्ठज्यूहरू हामी धेरै थियौँ।
साँच्चै गरिएको थियो कि गर्नका लागि गरिएको थियो?
हेर्नु, त्यो पत्राचार गरिएपछि उनीहरूले तपाईँहरूको एउटा यो चाहिँ लुज फोरम रहेछ, तपाईँहरू गभर्मेन्टको कपासिटी होल्ड गर्ने मान्छे होइन, त्यसैले गभर्मेन्टको तर्फबाट यो पत्र आउनु पर्थ्यो भनेर रिप्लाई आयो।
ओहो,
हेर्नु, यो मैले धेरै 4-5 वर्ष अगाडि नै उठाएको विषय हो नि त। पुरानो पुरानो मेरो इन्टरभ्यूहरू इत्यादि लेखहरू हेर्नु भने भेट्नुहुन्छ त्यसमा। र गभर्मेन्टको तर्फबाट यो गर्ने हो भने चाहिँ त्यो हुने थियो, तर सरकारसँग इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको चाहिँ ल के के छ र त्यसलाई कसरी एड्रेस गरिन्छ र नक्साहरू यसरी छाप्दा कसरी छापिन्छ, अफिसियलले नै छाप्ने हो भने चाहिँ साँच्चै हेलचेक्राइ गर्ने हो भने साँच्चै गर्ने हो भने चाहिँ कानुनी प्रक्रिया के छ भनेर पढेका जानेका मान्छेहरू सरकारमा सल्लाहकार रहेनछन्। त्यो नभएको हुनाले उनीहरूलाई भनेनछन्, नभनेपछि ए छापिदिए हुन्छ भनेर आफै छापिदिएछन्। तर अघि मैले भन्दै थिएँ एउटा कुरा, मेरो देशको नेताले के गल्ती गर्यो भनेर म पर्गेल्नेवाला छैन।
त्यस
यसमा अझै धेरै कुराहरू छन्। यसमा नक्सालाई इन्टरनेसनल्ली तपाईँको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर त्यसलाई चाहिँ वर्ल्ड वाइड होइन एक्सेप्टेबल बनाउन के के गर्नु पर्थ्यो भन्ने विषयमा म अहिले धेरै भन्दिनँ।
प्रक्रिया पुर्याएर
तर नेपालका धेरैजसो सर्वसाधारण किसान मजदुरहरूलाई त आफ्नो सिमाना सानो करेसाबारी होइन, एक दुई आना दुई चार आना जग्गा, दुई चार धुर जग्गामा विवाद हुँदा उहाँहरूले के गर्नुभएको छ सम्झिनुहुन्छ नि, मैले यति भन्दा बुझ्नुहुन्छ नि त प्रश्न। यसै देश देशको बिचमा पनि त हुन्छ होला नि त अमिन भन्ने कुरा त बुझ्नुहुन्छ होला नि त। हो, त्यो गरिदिएको भए यसमा अहिले यति धेरै ठुलो विवाद हुने थिएन। हेर्नुहोस् है, र हामीले प्राइभेट सेक्टरबाट गरेको पत्राचारको सवालमा जवाफ त्यस्तो आएको थियो। त्यो जवाफ आएकोमा अब केही कामहरू हुन सक्ला सायद यो हप्तामा यदि सम्भव भयो भने इन्डिभिजुअली हामी हाम्रो ल फर्मको तर्फबाट केही गर्दैछौँ। त्यसमा हाम्रो एकजना चाहिँ त्यता जाँदै पनि हुनुहुन्छ होइन, जानुभयो र त्यहाँ सम्भव भयो भने त्यहाँ पुग्नु भएको बेलामा सायद दर्ता गरेर आउनुहुन्छ। यो केही हुनसक्छ, यसको बारेमा पछि कुरा गरौँला।
गैर सरकारी तौरबाट
गैर सरकारी तर्फबाट हाम्रो ल फर्मकै होइन साथीहरू अनि दुई चार पैसा
या त्यो नक्सा बनाइदिनको लागि मात्रै बनाइदिएको या चर्चाका लागि सत्य काम गर्नको लागि चाहिँ थिएन भन्ने आशंका पनि सिर्जना गरिदियो यो प्रक्रिया नपुर्याइकन या नक्सा बनाइसकेपछि अब अन्तर्राष्ट्रिय फोरमहरूमा जसरी आफ्नो नक्सा प्रस्तुत गर्नु पर्थ्यो छिमेकहरूमा।
होइन। ए तपाईँको उत्तर पश्चिमतर्फ त्यहाँ हो, उत्तर पश्चिमतर्फ त्यहाँ हो, तर हाम्रो त काङ्गडासम्म पुग्छ नि त। कहाँ काङ्गडासम्मको नेपाल ल्याउनु पर्ने छ, टिस्टादेखि काङ्गडासम्मको छाप्नु पर्ने छ होइन। पहिलाको नेपालको नक्सा त्यही थियो। हामीले त मैले यो संविधान निर्माण हुँदाका बखत नेपालको त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि घुमेर हाम्रो संविधानमा सबैभन्दा अनुसूचीमा नेपालको मानचित्र टिस्टादेखि काङ्गडा हो भनेर प्रकाशित गर्नुपर्छ भनेर संविधान सभालाई ल्याएर पिपल्स will paper भनेर जनताको चाहिँ इच्छापत्र भनेर बुझाएको थिएँ। औपचारिक रूपमा सभामुखलाई हस्तान्तरण गरेर गरे हो। फेरि उहाँहरूले यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनु भने संसारमा धेरै देशहरूले आफ्नो देशको चाहिँ नक्सा संविधानमा छाप्छन्। निशान छापमा चाहिँ एउटा तपाईँको त्यो छापको एउटा सङ्केतकको रूपमा मात्रै राखियो। मानचित्र संविधानमा राख्ने भनेको चाहिँ अनुसूची हो। फेरि हाम्रो संविधानले के भन्छ भने नेपालले पछि प्राप्त गर्ने भूमि पनि नेपालकै सरहद हो भन्छ। भएको पनि गुमेको गुमै छ, गुमाएका गुमाए छन्। सँगसँगै हाम्रो तपाईँको चाहिँ मुद्राको मूल्य बढाउने तर्फ त फेरि ध्यान छैन। उत्पादनमा युवाहरूलाई जोडेर आयातलाई तपाईँको प्रतिस्थापन गर्ने गरिकन निर्यातलाई बढोत्तरीतर्फ तपाईँले लान थाल्नुभयो भने तपाईँको आफ्नो देशको मुद्राको मूल्य बढ्ने क्रम त्यहाँबाट सुरु हुन्छ।
अहिले दुई पक्षका विज्ञहरूको टकराव एक स्थितिमा देखिन्छ नि। इन्डियाले त्यो भूभाग नेपालको होइन मेरै हो भनिरहेको छ, किनभने उसको सेनाले त्यहाँ कब्जा गरिसकेको छ। नेपाली पक्षले भन्छ प्रमाण हामीसँग छ। कहीँ कतै साँच्चै नेपाल र इन्डियाको दुवै पक्षको वारपारकै एउटा बहस हुने स्थिति आयो भनेदेखि त अब ती नेपाली पक्षका विज्ञहरूले नेपालले प्रस्तुत गरेको प्रमाण त गलत छ, अपर्याप्त छ, बरु इन्डियाकै प्रमाण सही छ भन्ने मानसिकताका रूपमा उनीहरू त प्रस्तुत हुने अवस्था। इन्डियाले जुन विद्यालय खोलेको छ नि अवैध रूपमा, त्यसका पाठ्य सामग्रीहरू त इन्डियाका दाबीहरूलाई स्थापित गर्ने गरेका छन्, त्यसलाई नेपाल सरकारले नियमन गर्न नपाउने, कूटनीतिक सुविधा अन्तर्गतको मान्यता दिने।
होइन यो
अनि अब यो हाम्रो वार्ताका कुरा, अन्तर्राष्ट्रिय फोरममा जाँदाखेरिका कुरा, अब हरेक नेपाली भोलिको विद्वान भनेर जो देखिन्छ नि फोरममा, तिनीहरू त इन्डियन खुराक खाएका विद्वानका रूपमा पो उत्पादन हुने भए। त्यसै चिन्ता बढाएको छैन
होइन हिजोका खुराक खाएकाहरू आज जो विद्वान मानिएका छन् तिनको पनि कुरा त्यही छ।
त। भोलि त झन् आज लाखको सङ्ख्यामा भए भोलि त करोडको सङ्ख्यामा पुग्छन् नि।
होइन
हरेक बालबालिकालाई 1 कक्षादेखि 10 कक्षा 12 कक्षासम्म इन्डियाले आफ्नो रणनैतिक उद्देश्य पूर्तिका लागि पढाइरहेको छ।
आउँदैछु आउँदैछु आउँदैछु। हिजो हामी जतिको पनि प्रष्ट रूपमा बोल्ने मान्छेहरू थिएनन्, हाम्रो जेनेरेसनका पनि एकदमै कम छन्। तर हाम्रो जेनेरेसनले हामी पनि अलिअलि थोरै तिनो बुद्धि भएको त मान्छे होला नि त, अदालतले त्यतिकै विद्वान भनेर प्रमाणपत्र दिएन होला होइन। अघि मैले भन्दै थिएँ कि सम्मानित सर्वोच्च अदालतबाट हामीले नेपालको अहिलेसम्मको प्राप्त प्रमाणहरूबाट टिस्टादेखि काङ्गडासम्म हाम्रै हो भन्ने प्रशस्त आधारहरू देखिएछन्। केही सन्धिहरूलाई तपाईँको एकतर्फी चाहिँ हामीले चाहिँ उपरान्त नमान्ने भनेर घोषणा गरेपछि र केही अन्तर्राष्ट्रिय कानुन अनुसार तपाईँको अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने त्यो नेपालको हो भनेर प्रमाणित भएर प्राप्त हुने स्थिति छ। यस्तो धेरै भएको छ। किन नेपाल सरकार नगएको हो अन्तर्राष्ट्रिय अदालत? जानु पर्थ्यो, होइन भने कारण के हो, कारण देऊ भनेर सर्वोच्च अदालतबाट सरकारका नाममा कारण देखाउ आदेश जारी भइसकेको छ। यो विषय नेपालका अब
अनि अरू अन्य विषयमा सर्वोच्च अदालतको आदेश नमान्दा मानहानि लाग्छ होइन, मुद्दा लाग्छ होइन।
म आउँदैछु। हामीले यति कुरा बुझ्दा रहेछौँ भने यो कुरा अझै झन् धेरै बुझ्ने। हामी त कुनै हिजो तपाईँको घुस खुवाउने खानेहरूले मात्रै पढाउन सक्ने ठाउँमा पढेका त होइनौँ, होइन र? हामी तपाईँको चाहिँ कैयौँ रकम खर्च गरेर चाहिँ पढ्ने ठाउँमा भ्रष्टाचारीका मात्रै छोराछोरी पढ्न सक्ने ठाउँमा पढेका त हामी होइनौँ। तर हामी देशको बारेमा उनीहरूको भन्दा त बढी परिणाम निकाल्ने गरिकन सोच्न सक्ने र काम गर्ने, काम गरेर सफलै भएका मान्छेमा त पर्छौँ नि। यो त कुनै तपाईँको अघि भनेका ठाउँमा पढेका मान्छेहरूले त गरे होइन। मैले भनेको अब छैन छैन छैन, चुनौती झन् तपाईँको हामीले चुनौतीलाई अझ न्यारो डाउन गर्दै ल्याएका छौँ।
अब अहिले चुनौती त भीमकाय पर्खालका रूपमा आएको छ।
यसैले न अहिले नेपालको जमिन त फिर्ता हुन सक्ने स्थिति देखियो, किन नगएको अन्तर्राष्ट्रिय अदालत भनेर सरकारका नाममा कारण देखाउ आदेश जारी गराउने अवस्था।
तपाईँ जमिन माग्दै हुनुहुन्छ, अब शासक इन्डियन आउने भइसक्यो यहाँ नेपालमा।
यो त यहाँले अघि नै भन्नुभएको र मैले सुरुमै जोडेको शिक्षा विधेयक अहिले जुन छ नेपालमा कूटनीतिक नियोगहरूले एउटा मात्रै विद्यालय खोल्न पाउनेमा अब जथाभावी जति पनि खोल्न पाउने, हिजो कानुनमा चाहिँ व्यवस्था एउटा मात्रै भए पनि 86वटा खोलेका थिए भने अब त जति पनि खोल्न पाउने सोझै कानुनै आउने भयो। यो यहाँले भनेको हो नै। अब हो यो अवस्था हुँदाहुँदै तपाईँले अलिकति केही समय अगाडिको फर्केर हेर्नुभयो भने नेपालमा अहिले भएका जति दल छन् नयाँ पुराना, यी सबैले नेपालको सरकार नेपालमा छैन भनेर त सही नै गरेका छन् त। त्यो सही गरेको भनेको एमसिसीको अनुसूची 5 कले भनेको जुन छ त्यसले नेपालले इन्डियन सरकारको सम्मति छ भने मात्रै हामी मान्छौँ भनेर भनेको छ। त्यो भनेको नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर भनेको हो नि, होइन र? इन्डियाको सम्मतिमा नेपालले अन्य देशसँग दौत्य सम्बन्ध कायम गर्नुपर्ने, हात हतियार किन्दा चाहिँ सम्मति लिनुपर्ने लगायतको जुन चाहिँ व्यवस्थाहरू थियो त्यो
सन् 1950 को शान्ति तथा मैत्री सन्धिको कुरा
मैत्री सन्धि। तर त्यसलाई पहिलोपटक बेल्जियमसँग हतियार किन्दाखेरि शेरबहादुर देउवाज्यूले जानेर नजानेर तोडिदिनु भयो। भुटानले पनि तपाईँको यस्तै प्रकारको सन्धि गर्न बाध्य भएको थियो इन्डियासँग, तर बङ्गलादेशसँग र तपाईँको चाहिँ चाइनासँग दौत्य सम्बन्ध कायम गर्दा दूतावास खोल्दाखेरि इन्डियासँग कन्सल्टै गरेन भुटानले, होइन?
भुटानले भन्नु।
जसरी नेपालले बेल्जियमसँग हतियार किन्दाखेरि देउबाज्यूले गर्नु भएन, त्यति बेला पनि इन्डिया रिसाएको थियो। क्रमशः क्रमशः हामीले त्यो चेनलाई चाहिँ ब्रेक गर्दै गर्दै त्यो बेलामा एकचोटि अलिकति चर्किएको थियो। मैले भुटानको पनि इक्जाम्पल भने, त्यो भनेको के हो भने कुनै पनि आफ्नो देश विरोधी सन्धि सम्झौताहरू छन् भने पहिलाकाले गरेका रहेछन् भने पछि आउनेले एकतर्फी रूपमा तोड्न पाउँछ, अन्तर्राष्ट्रिय कानुनै त्यही हो।
अब तपाईँ अन्तर्राष्ट्रिय कानुन त्यही हो भन्दै हुनुहुन्छ। नेपालले आफ्नो नक्सा आफ्नो नोटमा हाल्दाखेरि नेपालकै राष्ट्रपति कार्यालयका सल्लाहकार चिच्याए इन्डियाको अहितमा किन गरिस् भनेर। अब इन्डियन पक्षबाट धम्की आयो, अब त्यो कार्यान्वयन हुने सम्भावना न्यून छ भन्ने चिन्ताका रूपमा हेरिसकियो।
होइन, उहाँको त जागिरै त्यही हो, होइन? उहाँहरूले
अनि तपाईँ यत्रो भयानक कुरालाई नेपालले आफ्नो अहितमा छ भनेदेखि अवज्ञा गर्न सक्छ या नमान्न सक्छ भनिरहँदाखेरि
होइन, सबै मुटु नभएका लिलीपुटहरू भएपछि चाहिँ सकिँदैन, हामी जस्तो भएपछि सकिन्छ फेरि।
हो।
हो
म मानिलिउँ म इन्डियन, तपाईँ नेपाली, कहीँ कतै तपाईँलाई देखेँ मेरा साथीहरूबिच कुरा गर्नु पर्यो भने तपाईँहरू यो नेपाली दासीहरूको देशको जनता, तिनीहरूको कानुन विधि व्यवस्था एउटा छ तर नियन्त्रण वर्चस्व हाम्रो छ।
हो।
हामीले जे पढाउँछौँ उनीहरूको चेतनाको खुराक त्यतिमा मात्रै सीमित छ र यस्ता भतुवाहरूको समूह हो नेपाल भनेर मैले व्याख्या गरेँ र तपाईँले सुन्नुभयो यो परिणामलाई हेरेर।
तपाईँ मसँग झगडा गर्ने कि स्वीकार्ने या के गर्ने?
होइन, व्यक्तिगत रूपमा त खुकुरी नै हान्ने सकिन्छ भने, रिभल्भर छ, पिस्तल छ भने त्यसले हान्ने
सत्य बोल्दा तपाईँलाई सत्य भन्दाखेरि सहने तागत भएन, बरु सुधार्नतर्फ तपाईँको त्यो बुद्धिमत्तापूर्ण प्रयास हुनुपर्थ्यो होला नि।
होइन। केही मान्छे जो आफ्नो देश विरुद्ध विदेशीको खाएर लागेका हुन्छन्, उनीहरू नेपाल र नेपाली होइनन्। चारजनाले मात्रै अमेरिकालाई हराइदियो, थाहा छ नि घटना। त्यो भनेको ट्विन टावरमा आफै चढेको विमान लगेर ठोक्काइदिएर हो। त्यो समूह कस्तो थियो भने आफ्ना शासक विरुद्ध पनि लडिरहेको थियो, अमेरिका विरुद्ध विदेशी विरुद्ध पनि लडिरहेको थियो। अब हामी चाहिँ आफ्नै शासक विरुद्ध पनि, जो नेपाली होइनन्, नेपाली अनुहारका विदेशीहरू हुन्, उनीहरूसँग पनि लड्नु छ, अनि सँगसँगै विदेशीसँग पनि लड्नु छ। अब यिनलाई ठाउँमा ल्याउन चाहिँ फेरि आवश्यकता के को पर्ने रहेछ? जनस्तरबाट उठ्ने यस्तो विद्रोह, यस्तो आक्रमण, यस्तो त्यसलाई तपाईँ आतङ्कवादै भन्नु सही, केही फरक परेन। वरम न राज्यम न कुराज राज्यम, कुराज्यका विरुद्ध बरु राज्यलाई पनि दाउमा लगाएर राजकतालाई अन्त्य गरेर अराजकतापूर्वकको विद्रोह पनि हुन सक्छ। यो श्लोक त्यत्तिकै भनिएको होइन।
मैले यो शिक्षा ऐनको
यसो भएको हुनाले अब अघि म चाहिँ इन्डियन, तपाईँ चाहिँ नेपाली भनेर चाहिँ मैले भने भन्ने प्रश्नमा तपाईँलाई पक्कै त्रास सिर्जना भयो होला होइन? किनकि त्यो आउँछ, नेपालभित्रैबाट जन्मिन्छ यस्तो, जुन दिन इन्डियाको राष्ट्रपति कार्यालयमा ठोक्छ नेपालको कुनै एउटा चाहिँ समूहले।
अब
हिजोसम्म मैले भात खानलाई धान खेत लगाइरहेको ठाउँमा आज विदेशीले जोतेर उसले धान रोपेर भात खाइरहेछ। आफ्नो रगत पसिना आँसुबाट कमाएको चाराना जग्गामा मिच्यो भनेर खुकुरी हानेर मारेका धेरै मुद्दा अदालतमा छन्। देश लुटिँदाखेरि उताबाट ल्याएर खाने त मौन छन्। देवनारायण यादवहरू मरणासन्न हुने गरी कुटाइ खाएर पनि किन लडेका थिए थाहा छ? तपाईँ त्यहाँ बसेका यिनीहरूका खेतालाहरूलाई नहेर्नुहोस्, तपाईँ कसलाई हेर्नुहोस्? साँच्चै देशभक्तहरूलाई हेर्नुहोस्। यिनीहरूले त्यसलाई घुँडा टेकाउँछ टेकाउँछ।
शिक्षा ऐन र कानुनले के भन्छ भनेदेखि विद्यालय शिक्षा भनेको राष्ट्र निर्माण गर्ने, आफ्ना देशका कर्णधारहरू कस्तो बनाउने, अबको भोलिको नेपाल कस्तो बन्ने भन्ने मार्ग निर्देशक एउटा पथ हो भनेर पनि स्वीकारेको छ।
अहिलेको
विद्यालय शिक्षा त्यति संवेदनशील छ, ती बालबालिकाहरूलाई भोलिका कर्णधारहरूलाई कस्तो बनाउने, देशका लागि कस्तो मेन पावर चाहिन्छ भनेर विद्यालय शिक्षालाई संवेदनशील मानेर पाठ्य पुस्तकहरूको पाठ्य सामग्री पाठ्यक्रम विकास केन्द्रद्वारा प्रमाणित भए पछाडि मात्रै निजी विद्यालयको हकमा पनि जो नेपालीले खोलेका छन् मात्रै पठन पाठनका लागि अनुमति दिने। त्यो निजी विद्यालय नेपालीले खोलेको सम्बन्धमा, सरकारको सम्बन्धमा त सरकारले नै आफ्नो राष्ट्रहितमै बनाउने भयो। त्यतिसम्म टाइट गरेको छ पाठ्यक्रम विकास केन्द्रको प्रमाणित कागजात चाहिने भनेर, स्वीकृति लिनुपर्ने भनेर। जब इन्डियनहरूले खोल्ने बित्तिकै उनीहरूको पाठ्यक्रम नेपाल सरकारले अनुगमन पनि गर्नु नपर्ने, पाठ्य सामग्रीको सम्बन्धमा कुनै अनुमति या स्वीकृति पनि लिनु नपर्ने, एकपटक विद्यालय खोलिसके पछाडि अनन्तकालसम्म हुने र नेपालको कानुन विधि व्यवस्था केही पनि ती विद्यालयलाई नलाग्ने। दोहोरो यो कानुनले किन दुईतिर यसरी कसरी लेखियो, के हो यसको अर्थ?
शिक्षा होइन, शिक्षा विधेयक खारेज गर्नुपर्छ। पहिलाको शिक्षा ऐनमा तपाईँको एउटा मात्रै भनिएको थियो, बढीमा एउटा दिनपर्छ। नेपालले त्यो पाठ्यक्रम एकचोटि हेर्नुपर्छ। अब यो व्यवस्था नगरिकन शिक्षा विधेयकको विरुद्धमा सबै विद्यार्थी सङ्घ सङ्गठन, शिक्षक, अभिभावक, बौद्धिक वर्ग, पत्रकार सबै चाहिँ लाग्नुपर्छ, उठ्नुपर्छ, यसलाई खारेज गराउनुपर्छ।
तपाईँलाई प्रस्ताव हुन्छ तपाईँका छोराछोरी निःशुल्क पढाइनेछ, तपाईँका नाति भाइका छोराछोरी निःशुल्क पढाइन्छ भनेपछि तपाईँ चुप लाग्ने। बौद्धिकहरूका छोराछोरी त ती पढिरहेका छन्, नाति नातिनाहरू सबै ती पढेर अहिले राज्यको नेतृत्वमा छन्। पत्रकारका छोराछोरी पनि ती पढिरहेका छन्, पत्रकारहरूले उनीहरूकै जय जयकार छापिरहेका छन्, प्रसारण गरिरहेका छन्।
एउटा कुरो भनौँ, जति बेला ग्यालेक्सी भन्ने स्कुलमा नेपालको राष्ट्रिय जनावर कुन हो भन्दाखेरि त्यो इन्डियाको बाघ भनेर पढाइन्छ भन्ने आयो नि समाचार, थाहा छ यहाँलाई होइन? त्यो समाचार आउने बित्तिकै मैले तुरुन्तै मेरो छोरी त्यहाँ पढिरहेको त्यहाँबाट निकालेर, अब विद्यालयको नाम लिँदाखेरि त गाह्रो हुन्छ, तर सामान्यतया के भन्थे भने यस्तो स्कुलमा पढाउने हो र भनेर भन्थे, जहाँ यहाँका तपाईँको नाम्लो भरिया बोक्नेहरू होइन, विभिन्न ठाउँका चाहिँ फर्निचरका पसलहरूबाट कसैले किनेका फर्निचरहरू बोकेर लिएर जानेहरू, त्यस्तो फी तिर्न चाहिँ गम्भीर स्थितिमा भएकाहरूले पढ्ने भनेर चिनिएको एउटा विद्यालयमा मैले त्यो समाचार आउने बित्तिकै मेरो दुइटै छोरीहरूलाई त्यहाँबाट निकालेर त्यो स्कुलमा ल्याएर चाहिँ भर्ना गरेँ। दुवै छोरीले असाध्यै राम्रो A+ लिएर आए, 91% तपाईँको ल्याए एसईमा। हेर्नु, घरमा आएर रुँदै रुँदै बाबा त्यो स्कुलमा त टिचरले नै इङ्ग्लिस बोल्न जान्दैनन् भनेर छोरीहरूले भन्थे मलाई। अहिले जस्तो लाग्छ दुवैले ब्याचलर सक्न आँटे। त्यस्तो ठाउँबाट हटाएर त्यो करिकुलममा त्यो छ भन्ने न्युज आएको सबलाई थाहा छ यो कार्यक्रम। त्यो बेला कतिले त मैले त्यो गरेको विषय सार्वजनिक भएपछि समाचार पनि बनाएँ। धनीले लोभ गर्छन्, गरिबले आश गर्छन्। आश लाग्नु स्वाभाविक हो, लोभ गर्नु चित्तमा पलाएको अलिकति तपाईँको कालोपना हो। यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। यदि सन्तान कपुत परेछ भने त्यसलाई जति कमाइदिए पनि काम लाग्दैन, त्यसले खतमै गरेर छोड्छ। यदि सपुत भयो भने त्यसलाई तपाईँले कमाइदिनै पर्दैन, आफै गर्छ।
सर, यो विद्वान पनि कि इन्डियाले नेपाल विरुद्ध षड्यन्त्र गर्नको लागि स्थापना गरेका अन्तर्राष्ट्रिय स्तरका भनिएका विद्यालयमा पढ्ने विद्वान भए कि अझ धेरै भ्रष्टाचार गरेकाहरूले अमेरिका युरोप लगेर पढाउनेहरू ती एक तहको विद्वान भए।
त्यो विद्वानै होइन नि,
एउटा विद्वान भनेको चाहिँ सरकारी स्कुलमा पढेका, अलिकति थोरै दुःख गरेर पनि नेपालीले नै खोलेको, नेपाली नै पाठ्यक्रम पढाइ हुने बोर्डिङ स्कुलमा पढेका, निजी स्कुलमा, यी तबका छुट्यो नि होइन विद्वानहरूको पनि।
होइन नि, विद्वान होइन नि। विद्वानले जहिले पनि छोराछोरीलाई पैसाको मात्रै मुख हेर्नुपर्छ भनेर सिकाउँदैन, त्यो विद्वान होइन। प्रगति के हो? तिमीलाई कति चाहिन्छ, कस्तो धन चाहिन्छ, धन चाहिन्छ, कस्तो धन चाहिन्छ? पैसा बाबु बाजेले कमाएको पैसालाई जसले बढाउन सक्दैन र खतम गरेर जान्छ त्यो पनि कपुत हो। फेरि हेर्नु, अब अघि भनेको त्यो वर्गका मान्छे जो भन्नु नि तिनीहरू पनि विद्वान हुन्छन्।
सर, मैले तपाईँलाई एउटा उदाहरण दिएर अझ
जसले छोराछोरीलाई पैसा कमाउनु पर्छ है जीवनमा, खालि पैसा मात्रै भनेर सिकाउँछ, त्यो विद्वान हुन्छ, त्यो संस्कृत हुन्छ, सुसंस्कृत कल्चर्ड हुन्छ, त्यो हुँदैन। सभ्यता सिकाउने, संस्कृति सिकाउने, प्रकृति सिकाउने। ए अमेरिकामा यस्तो, बेलायतमा यस्तो, पहिलो राष्ट्रपति अमेरिकाको वासिङटन, जर्ज वासिङटन थियो भन्नेदेखि लिएर यी सबै कुरा धरहराबाट कहिले कति सालमा हामफालो भन्ने कुरा, यो कुरा सबै यहाँ दिमागमा चाहिँ भरिया जस्तो बोकेर विद्वान हुन्छ मान्छे। यो त सूचना हो।
सर मैले तपाईँलाई
अब सूचनाको विश्लेषणबाट मान्छेले ज्ञान प्राप्त गर्छ। फ्रम इन्फर्मेसन टु नलेज, सूचनाबाट ज्ञान। अब ज्ञानको मीमांसाबाट मान्छेले विवेक प्राप्त गर्छ। हेर्नु, फ्रम नलेज टु कन्साइन्स, त्यो कन्साइन्स भन्दा पनि माथि त्यसको पनि विश्लेषणबाट मान्छेले प्रज्ञा प्राप्त गर्छ, wisdom. From information to knowledge to conscience to wisdom. सूचना, ज्ञान, विवेक र प्रज्ञा हो। यो तह नबुझ्ने, नबुझाउने, छोराछोरीलाई चाहिँ होइन यो बारेमा चाहिँ छलफल नगर्ने, जानकारी नदिने मान्छे विद्वान पनि हुँदैन। यस्तैका छोराछोरीको कारणले हुन त सृष्टिका सुन्दर साना फुलहरू, बालबालिकाहरू एकदम भगवानका प्रतिरूप हुन् होइन, तर तिनीहरूलाई गलत बाटोतिर चाहिँ अभिभावकहरूले लान्छन्। अभिभावक बन्न सिकाउने ट्रेनिङ दिने संस्था छैन कि।
नेपालमै नेपाल सरकारको अनुमति प्राप्त गरेर नेपाल सरहदभित्र खुलेको विद्यालयको म कुरा गर्दैछु। ए भन्नेले यो इन्डियाले खोलेको नेपालमा भन्ने गरिएको अवैध विद्यालयमा पढेको, उसले पढेको भनेको कालापानी लिपुलेख लिम्पियाधुरा इन्डियामा पर्छ, हाम्रो देशको सिमाना हिमालयसम्म फैलिएको छ, उसले पढेको हाम्रो भनेरै पढ्यो नि त।
हो।
त्यो त इन्डियाको करिकुलम या इन्डियाको एउटा रणनीति अन्तर्गतका पाठ्य सामग्रीहरू पढ्दाखेरि परीक्षामा एसईमा 90 नम्बर 90% अङ्क प्राप्त गर्यो। अब बीले नेपालको सरकारी विद्यालय या नेपालको निजी विद्यालय नै तर इन्डियाको रणनीति अन्तर्गत बनेको पाठ्य सामग्री होइन, नेपाली नै पाठ्य सामग्री पढ्यो। त्यसले हाम्रो देश नेपाल भनेर पढ्यो, हाम्रो देशको राष्ट्रिय जनावर गाई भनेर पढ्यो, हाम्रो देशको सिमाना पश्चिममा लिम्पियाधुरा, पूर्वमा मेची यो अहिले कायम रहेको त्योभन्दा बृहत नेपाल त टिस्टादेखि काङ्गडासम्म थियो भनेर पढ्यो उसले, हैन?
Thank you.
भूगोलका कुराहरूमा गर्दैछु। अब लोकसेवा आयोगले परीक्षा लियो, यसलाई पनि लियो, यता बी भनिएको नेपाली पाठ्यक्रम पढ्नेलाई पनि लियो। दुवैले आफ्नो देशको परिचय दिए। उसले आफ्नो देश भनेर इन्डियाको पढेको थियो, नेपालभित्रै नेपालकै अनुमति लिएर खुलेका विद्यालयमा। अब यता अर्कोले चाहिँ नेपालका बारेमा पढ्यो। अब दुइटैले आफ्नो देशको परिचय दिँदा फरक फरक दिने भए। अनि त्यो परीक्षा उत्तर पुस्तिका जाँच्नेले कसरी जाँच्ने त्यो? अब त्यो सरकारले अनुमति दिएर खुलेको विद्यालयको पाठ्यक्रम अनुसार पढेकोले लेखेकोलाई पनि त गलत भन्न पाइएन होला।
अब
अब यता पनि त्यसै गरी नेपालीले पनि त्यसै गरी पढेको छ, लेखेको छ।
होइन, मैले बुझिसकेँ होइन, प्रश्न छ।
यसलाई म अझ प्रष्ट रूपमा भनौँ, यसलाई
तर सरकारले अनुमति दिएको त्यो शिक्षा पढेर पास गर्नेले अर्थात् उसले लेख्ने जवाफलाई गलत भन्न मिल्दैन होला भन्नुभयो भने मिल्छ। किन मिल्छ भने त्यो अनुमति दिने कुरा नै गलत थियो एक, किनभने the theory of poisonous
त्यो परीक्षा जाँच्ने भन्दा पनि माथिल्लो निकायको अधिकारीले अनुमति दिएको हो नि त। अनि त्यो उत्तर पुस्तिका जाँच्नेले त्यसरी उ गर्न मिल्छ
दिए होइन, जसले राजाले दिए पनि हुन्छ, राष्ट्रपतिले दिए पनि हुन्छ, बदर बदरै हुन्छ, गलत गलतै हुन्छ, जसले दिए पनि। त्यो from the very beginning null and void, सुरुदेखि नै त्यो शून्यभागी हुन्छ। त्यो शून्यभागी के हुन्छ भने हुँदै नभएको कुरा कसैले किताब भनेको कुरा त यसो टाइप गरेर छापिदिने न हो, होइन? हो कि होइन? अनि त्यहाँ जे लेखेको पनि सत्य हुन्छ त, किताब त गलत पनि हुन्छ नि। नलेज भनेको कुरा त्यही भएर it's not a form of combined information.
त? बुझ्नुभयो नि मैले भनेको, मेरो देश भनेर इन्डियन स्कुलमा पढ्ने नेपाल सरहदभित्रकै विद्यालयले त मेरो देश भनेर इन्डियालाई सम्झिने भयो, होइन?
बुझेँ होइन? गलत छापिएको रहेछ भने उसले इन्डियाको लोकसेवा दिनु पर्यो।
मेरो देशको क्षेत्रफल भूगोल भनेर इन्डियालाई सम्झिने भयो। अनि अर्कोले तपाईँको नेपाली उसमा पढेकोले नेपाललाई सम्झिनु भयो, नेपालको क्षेत्रफल।
यसो त्यो करिकुलम इन्डियन होइन, पढ्ने नेपाली हुन्, तर उसले चाहिँ इन्डियन करिकुलम पढेको हो, त्यसैले उसले इन्डियाको पब्लिक सर्भिस कमिसनमा गएर इक्जाम दिनु पर्यो, नेपालको लोकसेवा दिने होइन।
दुवै त नेपाली हुन् नि त पढ्ने, दुवै नेपाली हुन्। यो उपेन्द्र यादवको पार्टी फुटिसके पछाडि यहाँले उपेन्द्र यादवको पक्षबाट वकालत गर्नुभएको थियो।
हो,
उपेन्द्र यादवको मुद्दा सर्वोच्चमा आज बहस थियो भन्ने कुरा थियो।
उपेन्द्र यादवज्यूको तर्फबाट गएको रिट निवेदनमा उहाँको तर्फबाट नै बहस पैरवी गरेको हुँ।
माग चाहिँ के थियो?
माग चाहिँ यो जो अशोक राईज्यूहरू लगायतले अहिले मरिसकेको अध्यादेशलाई आधार बनाएर जुन दल तपाईँको चाहिँ विभाजन गर्ने सम्बन्धमा राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्थालाई परिवर्तन गरेर यस पूर्वको चाहिँ एउटा अध्यादेश थियो, जो अध्यादेशले ऐनमा भएको एउटा व्यवस्था खारेज गर्न आएको थियो। त्यो भनेको केन्द्रीय समितिका 40% र संसदीय दलका 40% सदस्यले बेग्लै दल गठन गर्न पार्टी विभाजित गरेर सक्छन् भन्ने थियो। त्यसलाई अध्यादेशले त्यसो होइन, 20-20% भनेको थियो,
केन्द्रीय कमिटीमा पनि 20, संसदीय दलमा पनि 20।
हो भनेको थियो। अनि त्यो र भन्नेलाई हटाइदिएर वा भनेको थियो, भनेको केन्द्रीय समितिको 20% वा संसदीय दलको 20% बनाएको थियो अध्यादेशबाट।
त्यो अध्यादेशमा।
त्यो अनुसार फुटाएर माधव नेपालको पार्टी बनेको थियो। अब अहिले के भयो भने त्यो जुन अध्यादेशले त्यो ऐनको व्यवस्था 40-40 हुनेलाई खारेज गरेको थियो, हो त्यो अध्यादेश आफै खारेज भयो स्वतः।
स्वत तोकिएको समयमा बिउतिन सकेन।
हो। अब यसो भएको हुनाले जेलाई खारेज गर्न जे आएको थियो त्यो आफ्नो बाटो हिँड्यो होइन, त्यो ठाउँ त खाली भयो, भ्याकुम र
मरिसकेको कानुनको आधारमा यो विभाजन भएको थियो, त्यसलाई खारेज गरी पाऊँ भन्ने यहाँहरूको माग सर्वोच्चमा।
हो विभाजन भयो। निर्वाचन माग थियो, हो निर्वाचन रिट हो, उत्प्रेषण भन्ने अन्तरिम आदेश आज अल्पकालीन अन्तरिम आदेश जारी भएको छ।
यो के हो, रिट हो कि के हो? यसलाई के हो? रिट।
तत्कालका लागि उनीहरूले जवाफ दिन नआउन्जेलसम्मका लागि यो चाहिँ कार्यान्वयन नगर्नु नगराउनु भन्ने भएको छ। यसो त उहाँहरू बेग्लै दलको तर्फबाट चाहिँ पार्टीमा चाहिँ हैसियत कायम रहेर सरकारमा रहन सक्नुहुन्न, रहन पाउनुहुन्न।
उहाँहरूले जवाफ भनेको अशोक राईहरूको समूहले जवाफ दिनु पर्यो र त्यस सम्बन्धमा फैसला नगरेसम्म कार्य नगर्नु।
दिनु पर्यो। हो, त्यसले मात्रै होइन, सरकारले दिनु पर्यो, हो निर्वाचन आयोगले दिनु पर्यो, सरकारले रहँदैन, त्यो दलै अहिले छैन, होइन।
उहाँहरूको दलको अस्तित्व रहेन त्यहाँ, दलै छैन कि उपेन्द्र यादवकै मातहतमा रहे अब उनीहरू।
उपेन्द्र यादवज्यूहरूले पनि उहाँहरूलाई निष्कासन गरिसक्नु भएको छ सायद, निष्कासन गरेपछि उहाँहरू चाहिँ रहनुहुन्न त्यसमा।
प्रत्यक्ष निर्वाचित सांसदहरूको हकमा के हुन्छ?
प्रत्यक्ष निर्वाचित पनि जान्छ। दलको निर्णय नमान्ने, दलले निष्कासन गरेको उचित आधार कारणसहित संसदीय दललाई सरी संसद सचिवालयलाई चाहिँ लेखेर पठाएपछि सभामुखमा आएपछि त्यो संसदमा प्रस्तुत भएर सांसद पद अन्त्य हुन्छ,
अनि त्यो खाली हुन्छ पद,
खाली हुन्छ, उपनिर्वाचन हुन्छ।
उहाँहरूको पदै जाने सम्भावना यदि यही अनुसार।
पद जाने सम्भावना प्रबल छ। यस्तो जानु पनि पर्छ, किनभने जे मन लाग्यो त्यही गरेर दल फुटाउँदै हिँड्ने होइन नि त दलीय व्यवस्थामा होइन। तपाईँको चाहिँ नयाँ दल बरु गठन गर्नु गएर भएको त्यो हो।
अब यो सन्दीप लामिछानेको सम्बन्धमा एकदमै व्यापक चर्चामा छ।
सन्दीप लामिछानेको सवालमा म वकिल पनि होइन, फाइल पनि पढाएको छैन, केही पनि थाहा छैन।
यो उसको सम्बन्धमा चाहिँ यसमा त तपाईँले बहसै गर्नुभयो नि, कहाँ पुग्यो सिधा कुराको?
यता सिधा कुराको सवालमा लिखित जवाफ लिएर आउनु भनेर कैलाश सिरोहिया, हरि उप्रेतीज्यूहरू लगायतलाई चाहिँ भनिएको छ। उहाँहरूको लिखित जवाफ परिसकेपछि मात्रै त्यसमा अर्को बहस पैरवी हुन्छ अनि अदालतको अपहेलना हो होइन भन्ने बारेमा चाहिँ अदालतले निष्कर्ष लिन्छ।
यो उपेन्द्र यादवको मुद्दाको सम्बन्धमा कसले तपाईँसहित कसले के भन्छ बहस गर्नुभएको थियो?
हरिहर दाहालज्यूले गर्नुभएको थियो। यसै गरी यसमा चन्द्रकान्त गेवालीज्यूले गर्नुभएको थियो। त्यसै गरी अरू अब धेरै नै हुनुहुन्थ्यो, मैले चाहिँ ठ्याक्कै अहिले नामहरू भन्न सकिनँ, माफी चाहन्छु। म चाहिँ मेरो टाइममा गएर दुईजनाको मात्रै सुनेर अनि मैले आफूले बोलेर म हिँडिहालेँ।
सर, यो मुद्दा वकिलको बहसबाट जितिसके पछाडि जित्ने पक्षले त उत्सव मनाउनको लागि आफ्ना वकिललाई मिष्ठान्न भोजन गराउने, बियर र चाहिँ सेकुवाको चाहिँ भोज लगाउने, त्यो उत्सव मनाउने चलन छ भनिन्छ नि। तपाईँ यतिखेरसम्म यहीँ हुनुहुन्छ, निमन्त्रणा केही आएको छैन?
म खाँदा पनि खान्न, माछा मासु नखाने मान्छे। अरू कुरो मुद्दा जितिसकेपछि चाहिँ आएको फोनहरू म प्राय रिसिभै गर्दिनँ। मलाई भोलिपल्टको अर्को मुद्दा पढ्नुपर्ने हुन्छ, भेट्न आयो भने भेट्छु, फोनमा म इन्टरटेन गर्दिनँ।
हस्, धन्यवाद।
धन्यवाद।